नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जीवी कोइराला। यहाँहरूले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज Facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि विश्वको कुनै पनि स्थानमा बसेर यहाँहरूले हाम्रो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी यहाँहरूको आजको पञ्चाङ्ग, आजको राशिफल र यहाँहरूका विभिन्न जिज्ञासाहरूको बारेमा चर्चा गर्छौँ। तपाईहरु पनि कार्यक्रम भाग्य दर्पण मार्फत ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान, वास्तुशास्त्र सम्बन्धित विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू यहाँले एसएमएस गरेर पठाउन सक्नुहुनेछ। तपाईँ ज्योतिषशास्त्र अन्तर्गत तपाईँ आफ्नो घर, अफिस, कल कारखाना, व्यावसायिक स्थान, कुनै पनि स्थानको वास्तुशास्त्र अन्तर्गतका कुराहरू र ज्योतिषशास्त्र अन्तर्गत तपाईहरु आफ्नो भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत एसएमएस मार्फत यहाँले आफ्नो विभिन्न जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ। यहाँले पठाउनु भएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँहरूका जिज्ञासाहरूको बारेमा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2075 साल असार महिनाको 26 गते मङ्गलबार, सन् 2018 जुलाई 10 तारिक, विरोधकृत नाम संवत्सरे श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु, नेपाल सम्वत 1138 तछलागा आषाढ कृष्ण पक्षको द्वादशी तिथि, दिउँसो 3:38 उपरान्त त्रयोदशी तिथि। त्यस्तै रोहिणी नक्षत्र रहनेछ रातिको 1:30 उपरान्त मृगशिरा नक्षत्र रहनेछ भनेदेखि तैतिलकरण रहनेछ दिउँसो 3:38 उपरान्त गरकरण रहनेछ। आनन्दादि योगमा आज मातङ्ग योग रहेको छ भने चन्द्रमा आज दिनभर नै वृष राशिमा भ्रमण गर्नेछ। काठमाडौँमा सूर्योदय आज बिहान 5:17 भयो भने सूर्यास्त बेलुका 7:01 हुनेछ। आज प्रदोष व्रत पनि रहेको छ। यो त थियो आजको पञ्चाङ्गको जानकारी। अब लागौँ यहाँहरूको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज छोटो दूरीको यात्रा र लाभदायक यात्राहरूको अवसरहरू प्राप्त हुन सक्छ। सोचेको स्थानमा खर्च नहुन सक्छ, तर नसोचेको स्थानमा यहाँहरूका नसोचेका खर्चहरू धेरै खर्चहरू हुने सम्भावना प्रतिकूल देखिन्छ। वैदेशिक यात्राबाट आज यहाँले विशेष लाभहरू लिन सक्नुहुनेछ भने आज दिनको उत्तरार्धमा गएर मनमा केही निराशाका भावहरू उत्पन्न हुन सक्छ। केही अशुभ समाचारले मन निराश पनि हुन सक्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवान शिवजीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलर लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज नयाँ कामका अवसरहरू प्राप्त हुने देखिन्छ भने सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूको लागि उच्च पद प्राप्तिका योगहरू देखिन्छ। शिक्षा क्षेत्रसँग सम्बन्धित विद्यार्थी तथा शिक्षकहरूको लागि आज उचित सफलता प्राप्त गर्ने दिन रहेको छ भने दिनको उत्तरार्धमा आय आर्जनमा बाधाका अवरोधहरू सिर्जना हुन सक्छ। पैतृक धनको उपयोगद्वारा यहाँले विभिन्न कार्यहरूमा लाभ लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ। दिनको प्रारम्भमा केही शुभ यात्राबाट यहाँको यात्राहरू प्रारम्भ हुन सक्छ भने दिनको उत्तरार्धमा गएर कर्मक्षेत्रमा विभिन्न सफलताहरू प्राप्त हुन सक्छ। स्वास्थ्यमा प्रतिकूलता नरहन सक्छ, चोटपटक भए इत्यादि रहन सक्छ। त्यस कारणले गर्दा स्वास्थ्यको विशेष सावधानी अपनाउन सक्नुहुनेछ भनेदेखि परिवारसँगको दूरी पनि बढ्न सक्छ। त्यस कारणले गर्दा आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवान गणेशको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्तम रहेको छ। नयाँ काम र नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने देखिन्छ। तार्किक र बहसमा यहाँको विजय हुने देखिन्छ भने मुद्दा मामिलातर्फमा पनि यहाँको विजय हुने देखिन्छ। खानपिनमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ भनेदेखि स्वास्थ्य त्यति उत्तम नरहन सक्छ। विभिन्न तीर्थयात्राका अवसरहरू पनि प्राप्त हुने देखिन्छ। घरमा पति पत्नी बीचको सम्बन्ध भने आज यहाँहरूको त्यति उत्तम नरहन सक्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवान देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलरहरू लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आफूले गरिरहेका र बिग्रेका कामहरूलाई आज यहाँले सफलतामा पुर्याउन सक्नुहुनेछ। यहाँका पति पत्नी अथवा भनौँ पारिवारिक सम्बन्धहरू आज उत्तम बित्नेछ।
नयाँ प्रतिस्पर्धाहरूमा यहाँको विजयी हुने देखिन्छ भनेदेखि सहयोगी मित्रहरूले पनि साथ र सहयोगहरू गर्ने दिन रहेको छ। त्यस्तै आज यहाँले सानो प्रयासले पनि कर्मक्षेत्रमा ठुलो सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि आज यहाँको लागि शुभ अङ्क रहनेछ 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका कालो कलरहरू लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि विभिन्न धार्मिक र सामाजिक क्षेत्रबाट मान सम्मानहरू प्राप्त हुने देखिन्छ। माङ्गलिक कार्यहरूमा यहाँको दिनहरू व्यतीत रहन सक्छ भने खर्चको मात्रामा वृद्धि हुने देखिन्छ। घुमघामको समान सम्भावना र रमाइलो यात्राहरूको अवसरहरू पनि आज प्राप्त हुने देखिन्छ। दिनको उत्तरार्धमा गएर यहाँको आलोचना हुन सक्छ। बोल्दा यहाँले अलिकति विचार पुर्याएर कर्मक्षेत्रमा काम गर्दा विचार पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। आजको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलर लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि चलखेल र यहाँको विभिन्न आर्थिक समस्याहरूले सताउन सक्छ। चुनौतीको सामना गर्नुपर्ने देखिन्छ भने लेनदेनमा यहाँले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। विपरीत लिङ्गीबाट साथ र सहयोगहरू प्राप्त नहुन सक्छ भनेदेखि यहाँको आज अष्टम स्थानमा रहेको चन्द्रमाले अशुभ गरिरहेको कारणले विशेष गरी हानि नोक्सानी भय इत्यादि रहन सक्छ। विशेष गरी तपाईँका चोरीहरू पनि हुने सम्भावना बढी देखिन्छ। कामबाट उचित मूल्याङ्कन प्राप्त नहुन सक्छ भनेको दिनको उत्तरार्धमा गएर स्वास्थ्यले पनि समस्या रहन सक्छ। आज यहाँले सफलता प्राप्तिका लागि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ रातो कलर लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज दिन त्यति उत्तम रहेको छैन। विभिन्न कार्यहरू गर्दा यहाँले अलिकति सोच विचार र मनन गर्नुपर्ने देखिन्छ। कामहरू बिग्रिन सक्छन्। आफ्नै कारणले गर्दा विवादमा तानिने सम्भावना पनि प्रतिकूल देखिन्छ। त्यस कारणले गर्दा विभिन्न कार्यहरूमा लगानी वृद्धिका योगहरू पनि रहनेछ। व्यापार व्यवसाय सामान्यतया मध्यम किसिमको रहन सक्छ। दाम्पत्यिक जीवन पनि तपाईँको त्यति उत्तम नरहला। आज यहाँले विभिन्न कार्य सफलताका लागि हनुमानको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सुन्तला कलर लाभदायक रहनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आज आफ्नो धन सम्पत्तिको प्रयोगद्वारा यहाँले उचित सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ भने पढाइ लेखाइसँग सम्बन्धित विभिन्न लेखाइहरू अब भनौँ साहित्यिक क्षेत्र अन्तर्गत रहेका व्यक्तिहरूलाई भने आज सफलता प्राप्त हुने देखिन्छ। नयाँ ज्ञानहरू सिक्ने अवसरहरू प्राप्त हुनेछ भनेदेखि व्यापार व्यवसाय मध्यम किसिमको रहनेछ। तत्कालै ठुलो फाइदा र लगानीका ठुलो फाइदाहरू हुने कामहरू यहाँको लागि मिल्ने सम्भावना देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज आफ्नो कर्मक्षेत्रमा विभिन्न समस्याहरूले सताउन सक्छ भनेदेखि व्यापार व्यवसाय अन्तर्गत यहाँको लागि आज जल पदार्थ अथवा भनौँ पेट्रोलियम पदार्थहरूसँग सम्बन्धित अग्निजन्य पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय लाभदायक रहनेछ। आफूभन्दा साना व्यक्तित्वबाट यहाँलाई साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ भने सामाजिक कार्यहरूबाट पनि आज यहाँले मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठा कमाउने बेला रहेको छ। त्यस कारणले गर्दा कुनै कार्यहरू गर्नु पूर्व आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गरेर आज यहाँले कार्यहरू प्रारम्भ गर्न सक्नुहुन्छ। यसले यहाँलाई सफलता मिल्नेछ। आज यहाँले विभिन्न कार्य सफलताका लागि ओम घृणी सूर्याय नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम रहेको छैन। बनिसकेका कामहरू बिग्रिन सक्छ। होसियारी साथ यहाँले कामहरू गर्नु लाभदायक रहनेछ। काममा लगानीको समय रहन सक्छ भनेदेखि गरिरहेको कार्यबाट भने उचित मूल्याङ्कन प्राप्त हुने देखिन्छ। त्यस्तै यहाँका प्रशस्त आशाहरू देखाउने व्यक्तिहरूले पनि धोका दिने सम्भावना रहेको छ। स्वास्थ्य कमजोर रहन सक्छ। स्वास्थ्यमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ भने आफूभन्दा उच्च व्यक्तित्वबाट साथ र सहयोगहरू लिएर कार्यमा लाग्न सक्नुहुन्छ। यसले तपाईँलाई सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क रहनेछ 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज रोकिएका कार्यहरू पुनः प्रारम्भ हुन सक्छन्। सहयोगी मित्रहरूले साथ र साथ दिने देखिन्छ भन्ने धार्मिक कार्यबाट यहाँलाई लाभ लिन सकिने समय रहेको छ। पुराना समस्याहरूलाई पनि आज यहाँले समाधान गर्न सक्नुहुनेछ। बौद्धिक र प्राज्ञिक क्षमताहरू बढ्नेछ भने शिक्षा सम्बन्धित व्यक्तिहरूको लागि पनि आज उचित सफलता प्राप्त गर्ने दिन रहेको छ। त्यस्तै यहाँले दिनको उत्तरार्धमा गएर आफ्नो अधिकार प्राप्तिको लागि भने सङ्घर्ष गर्नुपर्ने देखिन्छ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ।
यो त थियो यहाँहरूको ग्रह गोचर ग्रह नक्षत्र अनुसार आजको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँहरूले आफ्नो कामलाई निरन्तरता दिनुहोस्, पक्कै पनि सफलता मिल्नेछ।